नमस्कार अनि हार्दिक स्वागत छ। हामी कार्यक्रम ह्याप्पी टाउन टकमा रहेका छौँ। हामी कार्यक्रम ह्याप्पी टाउन टकमा पछिल्लो समय देशमा एउटा आक्रान्त परिस्थिति सिर्जना भइरहेको सन्दर्भमा कोभिड-19 कोरोना भाइरसको विषयमा रहेर विशेषतः यही विषयको पेरिफेरीमा संवाद र चर्चा परिचर्चा गरिरहेका छौँ। हाम्रै समाज वरपर रहनुभएका विभिन्न व्यक्तित्वहरूको कोरोना भाइरस सम्बन्धी कुरा सुन्छौँ, उहाँबाट धेरै कुरा सिक्ने प्रयास गर्छौँ र यसबाट सचेतनाका लागि हामीले पछिल्लो समयका कार्यक्रमहरू उत्पादन गरिरहेका छौँ। यसै सन्दर्भमा आज पनि हामी कार्यक्रम ह्याप्पी टाउन टकमा कोरोना विशेष संवाद गर्नेछौँ र यो संवादका लागि आज हामीसँग स्टुडियोमा प्रदेश सभा सदस्य गण्डकी प्रदेशका र यसै गरी नेपाली काङ्ग्रेसका जिल्ला सभापति आदरणीय विष्णु लामिछाने सर हुनुहुन्छ। म उहाँसँग रहेर विशेषतः देशको पछिल्लो अवस्था के छ र सँगसँगै कोरोना भाइरसको सचेतनाका लागि र यसबाट बच्नका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ, के कस्ता उपायहरू अपनाइएको छ, त्यसको पर्याप्तता छ कि छैन भन्ने विषयमा कुराकानी र संवाद गर्ने पक्षमा छु। म ढिला नगरी कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
मैले सुरुवातमा पनि भने आजको हाम्रो संवादलाई हामीले राजनीतिलाई एउटा पोल्टोमा राख्छौँ र विशेषतः वर्तमान परिप्रेक्ष्यमा रहेर कुराकानी गर्ने प्रयत्न गर्नेछौँ।
हजुर,
एउटा राजनीतिज्ञ हुनुहुन्छ, लामो समयदेखि राजनीति गर्दै आइरहनु भएको छ, त्यसको बारेमा कुराकानी गर्दैन भन्दा भन्दै पनि कहीँ कतै निस्किन सक्छ।
हजुर।
यद्यपि एउटा सर्वसाधारण भएर भन्दै गर्दाखेरि अहिले देश कहाँ छ?
अहिले खास गरेर देश यो कोरोना भाइरसको कारणले आक्रान्त बनेको छ, तनावग्रस्त छ। हुन त चीनबाट सुरु भएको यो समस्या विश्वका धेरै मुलुकहरूमा चाहिँ अत्यन्त तीव्रताका साथ फैलिएको छ। हामी कहाँ अझै पनि त्यो परिस्थिति निर्माण भएको छैन। तर समस्या कहाँनिर हो भन्दा जुन दिन हामीमा आक्रमण गर्छ त्यो दिन हामीसँग धेरै विकल्पहरू पनि छैन। त्यसैले सचेत हुन जरुरी छ। अब यसको लागि के हो भन्दा एउटा त राज्य, पहिलो कुरो त राज्यले तयारी अवस्थामा रहनु पर्यो। जुन हिसाबले तयारी हुनुपर्ने हो नभएको कुरो आइरहेको छ बाहिर, होइन? त्यो प्राविधिक हिसाबले पनि अन्य हिसाबले पनि त्यो कुरो बाहिर आइरहेछ। जुन तयारी छैन है भन्ने कुरो होइन, अब हेरेका छौँ हामीले। अब कतिपय स्वास्थ्य क्षेत्रकै साथीहरूले पनि, विज्ञहरू, डाक्टरहरूले पनि हामीले जति तयारी गर्नुपर्ने त्यो गर्न सकेका छैनौँ भनेको छ। यद्यपि हिजोबाट सरकारले अलिकति थोरै यसलाई प्रभावकारी रूपले अगाडि बढ्ने हो कि जस्तो देखाइराखेको छ, होइन? विशेष गरेर त्यो व्यक्तिहरूका कुराहरू, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने कुराहरू छ। त्यसो भएपछि सकेसम्म सचेत हुन पहिलो त राज्य नै हुनु पर्यो, त्यसपछि नागरिक पनि हुन पर्यो। हामी नागरिकहरूले पनि कम्तीमा पनि मेरो स्वास्थ्यको बारेमा म आफैले ख्याल गर्नु पर्यो। राज्यले के गर्ला, राज्यले गरिदेला, भोलि राज्य छ, राज्यको भर परौँला भन्ने भन्दा पनि यसबाट कसरी बच्ने हो भन्नेतिर लाग्नुपर्छ। अहिले साँच्चै भन्ने हो भने मुलुक त्रसित अवस्थामा छ। जुन हिसाबले जनतालाई आश्वस्त पार्दै हामी छौँ, राज्य छ, नआत्तिनुहोस् भन्ने हिसाबले जाने भन्दा पनि यो भयङ्कर हो, यथार्थ त त्यही हो, तर आश्वस्त जनतालाई बनाउन नसकेको परिस्थिति छ। त्यसैले मुलुकको अवस्था गम्भीर छ अहिले।
पछिल्लो समय हामीले हेर्ने हो भने विश्वभर कोरोना भाइरसले आक्रान्त अवस्था बनाइरहेको अवस्थामा चाइना, इटाली, फ्रान्स लगायतका देशमा धेरै व्यक्तिको मृत्यु पनि भइसकेको अवस्थामा हामी चाइना र भारत जसको चाहिँ जनसङ्ख्या अत्याधिक छ विश्वको मानचित्रमा हेर्ने हो भने, र त्यो दुईटा देशको बिचमा हामी रहिरहँदाखेरि यहाँको सचेतना, यहाँको पूर्व तयारीका विषयमा चाहिँ सरकारले लिएको निर्णय अन्तिम घडीमा आएर लिएको छ। यसै परीक्षा पनि अन्तिम समयमा आएर रोकिएको छ र अन्तिम समयमा आएर जमघट नगर्नु जस्ता किसिमका निर्देशनहरू पनि दिइरहेको छ। यो किसिमको निर्देशन दिनु चाहिँ यो समयमा उचित थियो या अलिकति ढिलाइ भएको के भन्नुहुन्छ विषयमा?
यो केही ढिलाइ भयो। जस्तै एसईईकै परीक्षाको कुरा छ, अन्तिम अवस्थामा आएर रोक्ने काम भयो, त्यो केही नभए पनि एक हप्ता अगाडि नै निर्णय हुनुपर्थ्यो। कतिपय विद्यालयका बच्चाहरू, बालबालिकाहरू, विद्यार्थीहरू लामो दूरी पार गरेर परीक्षा स्थलमा पुगिसकेको अवस्था, होइन?
त्यसो भएको हुँदा एकातिर विद्यार्थीहरूलाई नि समस्या, ती अभिभावकहरूलाई नि समस्या, अर्कोतिर यो भाइरसकै कारणले पनि कहीँ न कहीँबाट अब विभिन्न ठाउँबाट आउनेहरू बिचमा कोसँग छ भन्ने थाहा छैन नि त। त्यो तत्काल आज लाग्यो ठ्याक्कै देखिने पनि होइन, होइन? मलाई लागिरहेको होला, अहिले तपाईँ र म कुरा गरिरहेको छौँ, 4-5 दिन लक्षण पनि देखिँदैन भनेपछि त कहीँ न कहीँ त्यो परिस्थिति हुनसक्छ। त्यसैले यो हरेक कुराहरू चाहिँ राज्यले गर्नुपर्ने ढिलो गरिरहेछ, तैपनि ढिलै भए पनि एउटा कदम चालेको छ, एउटा निर्णय गरेको छ। यो निर्णयले चाहिँ केही होला भन्ने मलाई लाग्छ। यतिले मात्रै पुग्दैन, अझै कानुन भनेको कुनै पनि कानुन, मैले यो विषयको भनेको छैन, कानुन बनाएर हुँदैन, कार्यान्वयनतिर चाहिँ लाग्न जरुरी छ। हामीले हिजो निर्णय त गरेका छौँ एउटा, अब त्यसलाई चाहिँ कसरी प्रभावकारी रूपले कार्यान्वयन गर्ने, जनतामा कसरी सचेतना जगाउने भन्ने कुरो आजदेखि फेरि केही नै छैन, निर्णयले मात्रै हुँदैन। कम्तीमा पनि जनतालाई सचेत बनाउने, उनीहरूलाई पटक पटक त्यसरी चाहिँ विभिन्न निकाय मार्फत होइन त्यो चाहिँ गर्ने, झकझक्याउने, के गरिरहेछन् भनेर चाहिँ त्यसलाई वाच गर्ने। अब निर्णय त भएको छ, निर्णयअनुसार कार्यान्वयन भएको छ कि छैन त्यो बारेमा चाहिँ वाच गर्ने काम भएको छैन, त्यसले पनि कतै अप्ठ्यारो पार्छ कि भन्ने लाग्छ। त्योभन्दा पनि मुख्य कुरो जनता यहीँबाट सचेत हुन पर्यो। मैले मेरो स्वास्थ्यको लागि आफै ख्याल गर्नु पर्यो। यो बिचमा हामी पूर्ण रूपमा सुरक्षित छौँ भन्ने घोषणा नहुँदासम्म कम्तीमा पनि घरबाट बाहिर ननिस्किने, निस्किनै पर्दा पनि आफूलाई सुरक्षित किसिमले चाहिँ बाहिर निकाल्ने। 2-4 दिन यतिका दिन त हामीले काम गऱ्यौँ, कति गरेनौँ, अब 2-4 दिन, 8-10 दिन होइन 15 दिन काम नगर्दैमा बित्ने अवस्था हुँदैन। किन भन्दा सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो, मान्छेको शरीर हो, शरीर हामी बाँचे सबै कुरो हुने हो। त्यसैले मेरो अनुरोध पनि छ, हामी सबैले आफ्नो स्वास्थ्यको ख्याल गरेर सकेसम्म घरबाट ननिस्किने वातावरण बनाउनतिर लाग्नुपर्छ भन्ने म ठान्दछु।
सरकारले अन्तिम घडीमा आएर गरेको निर्णयले चाहिँ आम देशवासीमा पर्ने मनोवैज्ञानिक असरका विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसले दुई किसिमको असर पार्छ भन्ने मलाई लाग्छ। एउटा त राज्यले जे गर्नुपर्ने थियो ठिकै गर्यो भन्ने पनि छ। अर्को के छ त भन्दा ओहो यति छिटो यस्तो क्विक डिसिजन भएको छ भनेपछि मुलुकमा यसको आक्रमण चाहिँ बढ्यो, भाइरस फैलियो कि भनेर अर्को किसिमले चाहिँ त्रास चाहिँ सिर्जना गरेको छ कि मान्छेहरूले चाहिँ त्यो किसिमले हेरेको छ, यत्रो समयसम्म गरेन, अहिले आएर एकाएक एसीको अघिल्लो दिन गर्छ, अनि धेरै कार्यक्रमहरूको सेट भएको छ, फेरि अपरझट गर्छ। यसले कहीँ कतै हामी कहाँ पनि मुलुकमा पनि कोरोना भाइरस फैलियो कि भन्ने चाहिँ त्रासमा चाहिँ पुर्याएको छ।
पछिल्लो समय हामीले हेर्ने हो भने नेपालमा यो सामाजिक सञ्जालको प्रयोगले पनि अलिकति सूचना र समाचारहरूमा चाहिँ नकारात्मक असर परेको देखिन्छ। विभिन्न अनलाइनहरूले दिएका समाचारहरू भ्रम पार्ने खालका देखिन्छन्। नेपालमा सामाजिक सञ्जालको प्रयोग र यसको उपादेयताको विषयमा तपाईँ के भन्नुहुन्छ?
अनि यसो छ, त्यसले दुइटै काम गरेका छ। चेतना जगाउने काम पनि सामाजिक सञ्जालले गरेका छ, त्यो भ्रम फैलाउने पनि काम गरेका छ, तर सँगसँगै चेतना फैलाउने राज्यले के गरेका छ त नि? जति सामाजिक सञ्जालले त्यो चेतना जगाउने काम गरेका छ नि, राज्यले गर्न सकेका छैन, हामीले केही गर्नै सकेका छैनौँ। त्यसमा म पनि होला, राज्यको एउटा अङ्गभित्रको म पनि हो होइन, हामीले गर्न सकेका छैनौँ। सामाजिक सञ्जालले कम्तीमा पनि सचेतना गराएको छ, चेतना बनाएको छ। कम्ती अहिले सबैका हात हातमा मोबाइल छन्, ती मोबाइलमा कम्तीमा पनि ए ल है यो गर्दाखेरि कोरोना भाइरस चाहिँ लाग्दो रहेछ, यो गर्दा सुरक्षित हुन सकिँदो रहेछ भन्ने काम पनि त गरेको छ नि त। त्यसैले यसलाई नकारात्मक पाटोले मात्रै होला, अब कसैले नकारात्मक हिसाबले टिका टिप्पणी गरे होला, त्यसले कहीँ नकारात्मक असर परे होला केही मात्रामा, तर त्योभन्दा धेरै सकारात्मक पनि परेको छ। त्यसैले त्यो सकारात्मकको पाटोलाई ठ्याक्कै बिर्सिएर नकारात्मक मात्रै हेर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँ गण्डकी प्रदेशको प्रदेश सभा सदस्य पनि हुनुहुन्छ। विशेष त नेपालमै एक किसिमको सचेतना काम अगाडि बढिरहँदा सरकार पक्ष र विभिन्न चाहिँ सङ्घ संस्थाहरूले पनि यो कोरोनाका लागि सचेतना काम धेरै गरिरहँदाखेरि गण्डकी प्रदेशले चाहिँ यसका बारेमा सचेतना र भोलि कोरोना सङ्क्रमण भइहालेमा चाहिँ त्यसका लागि चाहिँ बच्न उपायको लागि चाहिँ सुरक्षित बन्ने उपायका लागि चाहिँ के कस्ता कार्यक्रम अगाडि ल्याइरहेको छ?
यसो छ, अब गण्डकी प्रदेशको एउटा सदस्यको नाताले मलाई के लाग्छ भन्दा अहिले पनि मैले अघि जे भने त्यही परिस्थिति हो। म सरकार होइन, म एउटा प्रदेश सभाको सदस्य हो। त्यसैले सरकारले गर्ने कुराको जवाफ दिन मैले सक्दिनँ। तर एउटा त्यो प्रदेश सभाको सदस्यको नाताले म आफूले हेर्दा अझै पनि प्रदेशमा पनि पूर्ण रूपमा तयारी अवस्था चाहिँ छैन हाम्रो। जुन हिसाबले तयारी हुनुपर्ने हो बाहिर हामी जे जे भन्दा पनि मैले अस्ति युट्युबमा हेरेँ, समाचारमा पनि हेरेँ, परासीकै हकुईको एकजना भाइको होइन, ऊ चाहिँ अब पृथ्वीचन्द्र अस्पतालमा भर्ना भयो, त्यहाँबाट बुटोल पठायो, बुटोलले उता पठायो, उता पठायो, फेरि फर्केर त्यही पृथ्वीचन्द्र अस्पतालमा जाने परिस्थिति सिर्जना भयो र अन्तिममा ठुलो प्रेसरपछि अनि बल्ल प्रादेशिक अस्पतालमा भर्ना हुने परिस्थिति भयो।
प्रादेशिक अस्पतालमा।
अर्थात् यसले के बुझाउँछ भन्दा हामी तयारी अवस्थामा छैनौँ। त्यो भइहाल्यो भने जाने को हो, गर्ने कसले हो भन्ने छैन। अर्को कुरो के हो भन्दा मैले अरू मुलुकहरूको हेरेँ, फेसबुकबाट हेरेँ, अन्य मिडियाहरूबाट हेरेँ, उनीहरूको तयारी, उनीहरूको ड्रेसदेखि लिएर सबै। हाम्रो एउटा सर्ट लाछ, मास्क लाछ, अनि यसरी चाहिँ चेक गरेको छ। त्यसो भएपछि त्यो तयारी होइन क्या। हामीले जे गर्नुपर्ने पूर्ण रूपमा तयारी गरेका छ, न त्यो सङ्घले गरेका छ, न प्रदेशले गरेका छ। अब स्थानीयको समस्या पनि त्यो के हो भन्दा स्थानीय पनि सरकारै हो, यसले पनि आफ्नो पालिकाभित्रका जनतालाई कसरी सुरक्षित राख्ने भन्ने बारेमा आफैले त्यही किसिमको कार्यक्रम बनाएर, त्यही किसिमको योजना बनाएर हिँड्न सक्छ। यो हामी कहीँ न कहीँ हामी आत्तिएका चाहिँ छौँ, हामी सबै आत्तिया छौँ, कहीँ कतै केही भइहाल्यो भने केही हुन्छ कि भनेर आत्ति चाहिँ रहेछौँ। तर त्यो हो तयारी के गर्नुपर्ने हो भन्नेमा अझै पनि हामी कहीँ न कहीँ अन्यल हो कि अहिले आएको छैन, हामी कहाँ भएको छैन, देखा परेको छैन, ठिकै छ। तर जुन दिन त्यसले प्रवेश पाउँछ हामीसँग चाहिँ ठ्याक्कै यो गर्ने भन्ने अझै पनि भएको छैन। हुन त यति बेडका अस्पताल हामी तयार गरेका छौँ भनेको छ, यो गरेका छौँ भनेको छ, यो गरेका छौँ, तर ठ्याक्कै पर्दा कहाँ उपचार गर्ने भन्ने त्यही एउटा उदाहरण देखिहाल्यो त। परासीकै एउटा उदाहरण हकुईको भाइकै कारणले अब देखियो उदाहरण भनेपछि त हामी पूर्ण रूपमा अझै पनि तयारी छौँ। त्यसले राज्यले त्यही किसिमको तयारी गर्न जरुरी छ। नागरिक समाज, अन्य स्थानीय सरकार, प्रदेश सरकार सबैले आफ्नो क्षेत्रभित्रलाई कसरी आफ्ना पब्लिकलाई राम्रो गर्न सकिन्छ, सुरक्षित गर्न सकिन्छ भन्नेमा चाहिँ लाग्न जरुरी छ।
भनेपछि राज्य पक्षबाट पछिल्लो समय आएका अभिव्यक्तिहरूमा चाहिँ थोरै यथार्थ र धेरै भ्रम छ।
भ्रमै पनि नभनौँ, तर जुन हिसाबले हामी पूर्ण रूपमा तयारी छौँ भनेको छ, त्यसले आश्वस्त पार्ने काम चाहिँ गरेका छ जनतालाई, हामीसँग राज्य छ भन्ने चाहिँ त भएको छ। तर व्यावहारिक हिसाबले अझै पनि ठ्याक्कै भयो भने कसले गर्ने, कहाँ गर्ने भन्ने अझै पनि क्लियर छैन। त्यो तयारी अवस्थामा छैन। कारण के हो भन्दा स्वास्थ्यकर्मीलाई पनि म अब यत्तिको भइसकेँ, यत्तिको भएर मैले उपचार गर्दा म रोगी हुन्न, मलाई त्यो भाइरसले छुँदैन भन्ने उसलाई पनि त ढुक्क हुनु पऱ्यो नि त। हामी कहाँ अझै पनि त्यो वातावरण बनेको मैले देखिरहेको छु।
भनेपछि यो डब्लुएचओले नेपाललाई हरियो सूचीमा राख्नु र यहाँ एउटा मात्र बिरामी भेटिएर ऊ पनि सफल चाहिँ उपचारपछि चाहिँ घर फर्किएको भन्ने समाचार आउनु र पछिल्लो समय सरकारबाट आएका अभिव्यक्तिहरूले चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ, नेपालमा कोरोनाको सङ्क्रमण साँच्चीकै छैन या भएर पनि राज्य पक्षले चाहिँ यसलाई चाहिँ त्रसित मानसिकताको उपज हुन सक्छ भन्ने हिसाबले के लुकाएको हो?
होइन, अब लुकाएको कुरोमा त म आफू त्यति विश्वस्त छैन। किन भन्दा यो लुकाएर लुक्ने कुरा पनि होइन। यत्रो मिडियाहरू छ, कहीँ न कहीँ फलो गरिरहेछ होइन, मिडियाहरू आउँछ छैन, हामी कहाँ कम छ। अब कति त अझै पनि परीक्षण नभएकै कुरा हुन नि सक्छ कतिपय बिरामीहरू। त्यसो हुँदाहुँदै पनि हामीमा अहिलेसम्म पनि त्यसले आक्रमण गर्न सकेका छैन। अब त्यसमा अब हाम्रो आफ्नै कारण हुनसक्छ, हाम्रा खानपान, हाम्रा रहनसहन होइन, हाम्रा संस्कार, यी सबैले पनि हुनसक्छ। त्यसो भएको हुँदा अब छोइसकेको अवस्था त होइन, तर जति बेला पनि जे पनि हुनसक्छ। त्यसैले हामी तयारी अवस्थामा चाहिँ रहनुपर्छ होइन। अब बोर्डर सिज गर्ने कुरो, अब मान्छे को मान्छेलाई कहाँबाट आइरहेछ, के छ अवस्था भन्ने नै थाहा हुँदैन। त्यसैले सकेसम्म यसलाई चाहिँ रोकथाम गर्ने हरेक उपाय अपनाउनु पर्छ राज्यले। अब पर्यो भने अन्तिम अवस्थामा पुरै बन्द गरेर पनि यसको रोकथामतिर लाग्नुपर्छ। किन भन्दा हामीसँग यो रोकथामको पूर्व उपाय गर्नुभन्दा अर्को विकल्प छैन। पसेसी पस्यो हामीसँग त्यसको चाहिँ धेरै त्यस्तो उ छैन। त्यसैले त्यो भाइरस यहाँ हामी कहाँ नछिर्दै जे जे अपनाउनु पर्ने हो, जे जे गर्नुपर्ने हो, त्यतातिर लाग्न जरुरी छ।
तपाईँ गण्डकी प्रदेशमा नवलपुरबाट प्रतिनिधित्व गर्दै यहाँको हरेक किसिमको विकास, भौतिक या बौद्धिक हरेक विकासका लागि काम गर्दै हुनुहुन्छ। नवलपुरमा रहेका 8वटा स्थानीय तह छन्। ती स्थानीय तहबाट पछिल्लो कोरोना भाइरसको सचेतनाका लागि र यसको रोकथामका लागि भएका क्रियाकलापहरू, कार्यक्रमहरू प्रति तपाईँको धारणा के छ?
होइन, यसो छ। अब यो मैले अघि पनि भने, स्थानीय तह, स्थानीय निकाय, सबै पालिकाहरू आफैमा एउटा सरकार हो। तीन तहको सरकारको परिकल्पना गरेका छौँ हामी। सरकारले आफ्नो मातहतका आफ्नो निकायभित्र पर्ने जनतालाई कसरी सुविधा दिन सकिन्छ, राज्यको मुख ताकेर मात्रै होइन, किनभने ऊ आफैमा पनि एउटा राज्य हो। त्यसैले पालिका, हरेक पालिकाहरूले आफ्नो पालिकाभित्र यो भाइरसबाट जोगिनको लागि के गर्न सकिन्छ भन्ने बारेमा कार्यक्रम ल्याउन जरुरी छ। केही पालिकाहरूले कार्यक्रम पनि गरिरहनु भएको छ, मिडियाको सहयोगमा गरिरहनु भएको छ, कतै के को सहयोगमा गरिरहनु भएको छ। त्यसो हुँदाहुँदै पनि अझै अपर्याप्त छ। यसलाई चाहिँ योजनाबद्ध किसिमले, किन भन्दा विकास निर्माण भन्दा पनि एउटा पुल बन्नुभन्दा, एउटा बाटो बन्नुभन्दा महत्त्वपूर्ण कुरो यो हो। त्यसैले यो आकस्मिक कुरा हो। यसलाई चाहिँ जे गर्दा रोकथाम आफ्नो पालिकाभित्र रोकथाम गर्न सकिन्छ, त्यो बाट बच्ने उपाय के हो अवलम्बन गर्न जरुरी छ। मेरो अनुरोध पनि छ सबै स्थानीय पालिकाका पदाधिकारी साथीहरूलाई, मेयर उपमेयर लगायत पालिका प्रमुख उपप्रमुख लगायत सबैलाई, जनता रहे सबै रहने हो। त्यसैले त्यसबाट बच्नको लागि, बचाउनको लागि स्थानीय सरकारले आफ्नै किसिमको योजना बनाएर लाग्न जरुरी छ। त्यो ढिला गर्न हुँदैन। आफ्नो पालिकाभित्रका जनतालाई सकेसम्म बाहिर ननिस्कन र त्यो वातावरण चाहिँ बनाउन। जस्तै एउटा पालिकाले अब अहिले समस्या छ, मास्क कहाँ पाउने भन्ने भइरहेछ नि त। एउटा पालिकाले त ठुलो समस्या होइन नि त, होइन, आफैले बनाउन सक्छ, वितरण गर्न सक्ने भयो। त्यस्तै अब अन्य कुराहरू पनि आफैले धेरै गर्न सक्ने हुन्छ, त्यो सरकारै हो। त्यसपछि आफ्नो पालिकाभित्रका जनताहरूलाई कसरी सुरक्षित राख्ने भन्ने बारेमा चाहिँ बुझ्न जरुरी छ। त्यति मात्र होइन, पार्टीहरूले पनि आफ्नो मातहतका निकायहरूलाई सर्कुलर गर्ने, होइन, परिचालन गर्ने, सकेसम्म बाहिर ननिस्क भन्ने यी कुराहरूमा पनि ख्याल गर्न जरुरी छ। सङ्गठन भनेको कुरो पनि के हो त भन्दा हामी रहे सङ्गठन रहने हो। त्यसैले सङ्गठन आजै मेरो जिल्ला कार्य समितिको बैठक थियो, मैले स्थगित गरेँ, बैठक क्यान्सल गरेँ आजै। किन भन्दा मेरो त्यो बैठकले सङ्गठन केही होला, तर त्योभन्दा बढी क्षति यदि साँच्चै नै केही भयो भने त क्षति ठुलो हुनसक्छ नि त। त्यसैले त्यो सङ्गठनभन्दा पनि ठुलो यो हो। म पार्टी सभापति पनि भएको नाताले मेरो साथीहरूलाई, यो जिल्लाको आम पब्लिकलाई मेरो अनुरोध के हो भन्दा हामी बच्नुपर्छ, पहिलो काम हामी बच्नुपर्छ। त्यसको लागि सकेसम्म घरबाट एकदमै आवश्यक काम पर्यो भने मात्रै नै पनि घरबाट ननिस्कने, घरमै बस्ने, परिवारसँगै बस्ने, होइन। अब साबुन पानीले हात धुनेदेखि लिएर जे जे गर्दाखेरि आफूलाई चाहिँ त्यसबाट बच्न सकिन्छ भन्ने लाग्छ त्यतातिर लाग्ने र सोच सकारात्मक बनाउने, फेरि सोच सकारात्मक बनाउने, तनावमा चाहिँ नबस्ने, होइन। अब यता भाइरसको तनावले अरू केही होला भन्ने परिस्थिति सिर्जना नहुने, त्यसको लागि चाहिँ रिल्याक्स रूपमा लिने र त्यो वातावरणमा परिवारसँगै रमाएर भित्रै बस्ने वातावरण बनाउनुतिर सबैलाई लाग्न म अनुरोध गर्छु।
म यहाँकै पछिल्लो अभिव्यक्तिमा आउँछु। तपाईँले भन्नुभयो पार्टीहरूले पनि यस किसिमको काम गर्नुपर्छ, सङ्गठन मात्रै भनेर हुँदैन। र पछिल्लो समय हामीले सामाजिक सञ्जालमा देखिरहेको टिका टिप्पणी के पनि छ भने कुनै अमुक पार्टी नबनाऊ, यो पार्टी त्यो पार्टी नबनाऊ, हरेक पार्टीले पनि चुनावका बेलामा टी-सर्ट बनाएर झन्डा बनाएर निःशुल्क बाँड्न सक्ने, यस्तो बेलामा कुनै पनि पार्टीले किन मास्क वितरण गर्न सकेनन् भन्ने आम जनमानसको आक्रोश पनि छ। यो विषयमा तपाईँ एउटा जिल्लाको पार्टी सभापति, एउटा पार्टीलाई हाँकिरहनु भएको छ, यसलाई तपाईँ यो टिका टिप्पणीलाई, आम सर्वसाधारणको यो आक्रोशलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यसलाई राजनीतिक रङ्ग चाहिँ दिन हुँदैन, पार्टीगत रङ्ग दिन चाहिँ हुँदैन। त्यसले के गर्छ त भन्दा फलानु पार्टीले बाँड्यो, ए फलानु पार्टीले बाँड्यो त त्यही पार्टीको लागि मात्रै हो भन्ने हुन्छ। त्यो गर्दा राम्रै हुन्छ। सबै पार्टीले आफ्नो ठाउँबाट तेरो र मेरो नभनिकन पार्टीका सदस्य मात्र होइन, आम पब्लिकलाई मध्यनजर गरेर गर्दा हुन्छ। त्यसको लागि के हो त भन्दा मेरो धारणा के छ भन्दा मैले बाँडिरहेको, कङ्ग्रेसले बाँडिरहेको त्यो सामग्रीमा कङ्ग्रेसले बाँडेको हो भन्ने चिन्ह चाहिँ हुन जरुरी छैन। बाँड्ने काम किन भन्दा हामी जनतालाई कसरी सुरक्षित बनाउने भन्नेतिर हो। त्यसैले लाग्दा हुन्छ, हामी पनि ठिक छ। कङ्ग्रेसले पनि सुरुवात चाहिँ गरेको छ। अस्ति गैँडाकोटबाट हामीले सुरु गरेका छौँ, होइन, गैँडाकोटबाट सुरु गऱ्यौँ हामीले। अब तल्लो निकायहरूलाई, मातहतका निकायहरूलाई हामीले त्यो निर्देशन पनि गरेका छौँ। गर्दा हुन्छ, राम्रै हुन्छ। तर त्यसले के चाहिँ आउनु हुँदैन भन्दा यो भाइरसलाई राजनीतिकरण गर्न चाहिँ भएन कि, होइन। अब काङ्ग्रेसले, कम्युनिस्टले बाँड्यो, उसले बाँड्यो, उसले बाँड्यो, उसले बाँड्यो मैले लाउनु हुँदैन, उसले बाँड्यो मैले लाउनु हुँदैन, उसले बाँड्यो मैले पनि बाँड्नुपर्छ, होइन। यसलाई राजनीतिक रङ्ग दिने भन्दा पनि पालिकाहरूले विशेष गरेर त्यतातिर लाग्यो भने सहज हुन्छ। किन भन्दा पालिका भनेको त त्यहाँको स्थानीय सरकार भनेको जनताको सरकार हो, सबैको सरकार हो, होइन। त्यसरी लाग्दा उचित हुन्छ र पार्टीहरूले पनि त्यो गर्दा हुन्छ। मेरो पार्टीमा अनि मेरो अब मातहतका अब यही मिडिया मार्फत म तल्लो निकायका साथीहरूलाई पनि के भन्छु भन्दा यस्ता कामहरूमा चाहिँ सामाजिक हिसाबले गर्ने काममा कसरी यो भाइरसबाट बच्नको लागि, बचाउनको लागि कङ्ग्रेसको कहाँ के भूमिका रहन्छ, कङ्ग्रेस तयार छ र सबै पार्टीका तल वडादेखि क्षेत्र, गाउँ, नगर, होइन, प्रदेश, क्षेत्र, यी सबै साथीहरूलाई चाहिँ मेरो अनुरोध पनि छ, हामीले कहाँ के गर्दा हाम्रो सानो सहयोगले धेरै उपलब्धि हुनसक्छ, जहाँ उपलब्धि हुनसक्छ त्यहाँ सबै मिलेर लागि यो पार्टी त्यो पार्टी नभनिकन सबैलाई सहयोग गर्ने, सबैको सहयोग लिने वातावरण बनाउन जरुरी छ। पार्टी, स्थानीय सरकार सबै मिलेर गऱ्यौँ भने हामीमा एउटा एक किसिमको आत्मबल पनि छ। त्यसो भएपछि यो भाइरसले हामीलाई छुँदैन भन्ने लाग्छ। त्यसको लागि सबै सचेत हुनु जरुरी छ। पहिलो काम भनेको सचेत हो। यो कसैले कसैको लागि गरिदिएको छैन। सरकारले यो निर्णय गर्यो, यो सरकारको लागि हो, यसलाई उल्लङ्घन गर्छु भनियो भने हामी गलत हुन्छौँ। त्यसैले यो हाम्रो लागि हो। हाम्रो लागि गर्ने कामको लागि सबै सचेत हुने, सबै सकेसम्म घरभित्रै बस्ने, एकदमै अत्यावश्यक काम पऱ्यो भने मात्रै बाहिर निस्किने, बाहिर निस्किँदा पनि आफूलाई सुरक्षित हुने किसिमले चाहिँ निस्किने गर्यो भने हुन्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको उत्तरार्धमा छौँ। यो उत्तरार्धमा तपाईँका केही व्यक्तिगत प्रसङ्गमा म आउन चाहन्छु। बिहान कति बजी उठ्नुहुन्छ?
म बिहान 4 देखि 4:30।
उठ्ने बित्तिकै हरेक दिनको बिहानको तपाईँको त्यो मानसिकता, सोचाइमा पहिलो कुरा के आउँछ?
होइन, यसो छ, म अलिकति त्यो थोरै आध्यात्मिक चिन्तन बोकेको मान्छे पनि हो। त्यसो भएपछि मेरो पहिलो चाहिँ सकारात्मक सोचबाटै मेरो सुरु हुन्छ। म भजनबाटै सुरु गर्छु। म उठ्ने साथ भजन सुन्छु, होइन, बिस्तरामा हुँदै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती भनेर चाहिँ हातको चक्र हेर्छु, त्यहाँबाट सुरु हुन्छ मेरो दैनिकी, होइन, भजन बाट सुरु गर्छु। त्यो एउटा बिहान भगवान्मा चित्त लगाउँदा, भजन गाउँदा मान्छेलाई चाहिँ एक किसिमको स्फूर्ति आउँछ, सोच सकारात्मक आउँछ। त्यसो भएको हुँदा म बिहान चाहिँ जहिले पनि म सकारात्मक सोचबाटै सुरु गर्छु मेरो दिनचर्या।
दैनिकीमा दिनभरिको दौडधुप चाहिँ विशेष त राजनीतिक पाटो त रहिरहने भयो, त्यसमा पनि व्यक्तिगत रूपमा चाहिँ त्यो राजनीतिक पाटो बाहेकका अन्य के कस्ता किसिमका गतिविधि हुन्छन् तपाईँको दैनिकीमा?
होइन, यसो छ मेरो, तपाईँले पुरै जान्न चाहनुभयो। म बिहान 1-1.5 घन्टा मर्निङ वाक हिँड्छु, आएपछि फ्रेस हुन्छु, होइन, झन्डै झन्डै मैले चाहिँ आधी घन्टा 45 मिनट म पूजा गर्छु, पूजामा बस्छु। मैले केही भन्दिनँ पूजामा, मैले लामो कुरा पनि भगवान्सँग बाचा गर्दिनँ। मैले केवल आज दिनभरि मेरो कारणले कहीँ कतै नराम्रो नहोस्, मेरो कारणले कसैको चित्त नदुखोस्, मबाट नराम्रो काम गर्नेतिर चाहिँ कुनै पनि परिस्थिति सिर्जना नहोस्, मन नराम्रोतिर नजाओस्, जहिले पनि सकारात्मक होस्, राम्रो होस्, मेरो दिनभरि राम्रो होस् भनेरै मैले चाहिँ कामना गर्छु। त्योभन्दा अरू मैले केही माग्दैन, केही गर्दैन, मेरो जिन्दगीभरिको कुरा नि गर्दिनँ मैले भगवान्सँग, होइन। केवल त्यो एक दिनभरि मेरो चाहिँ राम्रो होस्, मैले मेरो कारणले अरूलाई अप्ठ्यारो नपरोस्, मैले जे गर्न सक्छु राम्रै गर्न सकौँ भन्ने हिसाबले सोच बनाउँछु मैले। त्यसपछि अनि चिया अनि साथीभाइहरूसँगको भेटघाट हुन्छ मेरो, होइन, अनि भेटघाट पछि अनि कार्यक्रम कहाँ हो त्यही अनुसार कार्यक्रममा जान्छु। कार्यक्रम दिनभरि कार्यक्रममै व्यस्त भइन्छ। साँझ आइसकेपछि पनि घरमा जान्छु, फ्रेस हुन्छु। फ्रेस भएपछि अब मलाई लाग्छ त्यो दिन राम्रै हुन्छ मेरो। फेरि एकछिन चाहिँ त्यो भगवानको मन्दिर अगाडि बस्छु म र आज दिनभरि मेरो गतिविधि चाहिँ सकारात्मक भएकोमा सकारात्मक बनाउन सहयोग गरेकोमा भगवान तिमीलाई धन्यवाद भनेर भगवानप्रति चाहिँ कृतज्ञता जाहेर गर्छु। अनि नित्यकर्म अब खानपिन अनि अध्ययन गर्नेदेखि लिएर झन्डै झन्डै 10, 10:30 सम्म मेरो त्यो क्रियाकलाप चल्छ। म 10:30 बजी चाहिँ सुतिसकेको हुन्छु बिहान, किन भन्दा 4 बजे उठ्छु। त्यसरी मेरो दिनचर्या। अब त्यो दिनभरि कुनै सामाजिक कार्य हुनसक्छ, कुनै राजनीतिक कार्यक्रमहरू हुनसक्छ, होइन, अब कुनै व्यक्तिगत कार्यक्रमहरू पनि हुनसक्छ। दिनभरि मेरो त्यसरी नै बितिरहेको हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। आज विशेष त हामी कोरोना भाइरसकै विषयमा सन्दर्भमा कुरा गऱ्यौँ। अन्त्यमा यति बेला हामीलाई हेर्ने दर्शक महानुभाव र सुन्ने श्रोताहरूलाई तपाईँ गण्डकी प्रदेश सभा सदस्य, एउटा राजनीतिज्ञ सँगसँगै एउटा सामाजिक प्राणी पनि भएको नाताले चाहिँ हाम्रा दर्शक महानुभावहरूलाई चाहिँ अन्त्यमा तपाईँको सन्देश, सूचना अथवा चाहिँ शुभकामना के छ भने राखिदिनुहोस्।
यति बेला मैले अरू केही भन्नै चाहिराखेको छैन। हामी साँच्चै नै आक्रान्त छौँ कोरोना भाइरसको कारणले। मैले अघि पनि निवेदन गरेको छु, यो मिडिया हेर्ने, मिडिया सुन्ने सबै आदरणीय महानुभावहरूलाई मेरो अनुरोध के हो भन्दा अत्यावश्यक कामभन्दा बाहेक बाहिर ननिस्कौँ। यो बिचमा हामीले काम धेरै गरेका छौँ, धेरै कुदेका छौँ, धेरै लागेका छौँ, जति लाग्दा पनि यस्तै हो। त्यसैले यो 10-15 दिन जीवन रहे सबै रहने, यो 10-15 दिन, 8-9 दिन, एक हप्ता जति हुन सक्छ त्यति सम्म यो भाइरसबाट बच्नेतिर लागौँ। एकले अर्कोलाई सहयोग गर्ने वातावरण बनोस्। आज यहाँ तेरो र मेरो होइन, हाम्रो र हामीको भावना सहित अगाडि बढौँ र यसबाट बच्नको लागि सबै लागौँ। राज्य लागेकै छ, हामी लागेकै छौँ, राजनैतिक दल पनि लागौँ। स्थानीय सरकारलाई मेरो विशेष अनुरोध छ, आफ्नो पालिकाभित्रका जनतालाई कसरी यो भाइरसबाट बचाउन सकिन्छ भन्ने बारेमा चाहिँ सोच बनाएर, योजना बनाएर माथि प्रदेशले के गर्छ, केन्द्रले के गर्छ होइन, स्थानीय सरकारले के गर्ने भन्ने बारेमा चाहिँ विभिन्न निकायहरूसँग नि सहकार्य गरेर अगाडि बढौँ। यिनै कुरा राख्छु। धन्यवाद।
हस्, यहाँको समय व्यस्तताको बावजुद पनि यहाँसम्म आएर आफ्ना कुरा राख्नुभयो। विशेष त आफ्नो कुरा भन्दा पनि यो कोरोना भाइरसका सचेतना विषयमा आफ्ना अभिव्यक्ति राख्नुभयो। तपाईँको यो समय र समाज धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि धेरै धेरै नमस्कार।
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, आज हामीले कार्यक्रम ह्याप्पी टाउन टकमा रहेर गण्डकी प्रदेशका प्रदेश सभा सदस्य एवं नेपाली काङ्ग्रेसका जिल्ला सभापति आदरणीय विष्णु लामिछाने सरसँग कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुन्छ र सँगसँगै तपाईँले ह्याप्पी टाइम्स युट्युब च्यानलको कमेन्ट बक्समा पनि आफ्ना प्रतिक्रिया राख्न सक्नुहुन्छ। हामी फेरि फरक विषयमा फरक संवादका लागि अर्का एकजना व्यक्तित्वसँगको अन्तर्संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि विष्णु लामिछाने सरसँगै कार्यक्रम सञ्चालक म आदर्श सुशील पनि कार्यक्रमबाट छुट्टिन्छु। हवस् त, नमस्कार।